परिस्थितिबाट अगाडि बढिराख्ने हो भने 3 महिना बितिसक्यो, अब अर्को 3 महिना बितेपछि यो सेसन मलाई लाग्छ पूर्ण रूपमा प्रभावित भएपछि हाम्रा बालबालिकाहरूको एक शैक्षिक सत्र नै प्रभावित हुने खतरा आइलागेकोले गर्दाखेरि अब नेपाल सरकारले अत्यन्त गम्भीर भएर सोच्नुपर्छ। अहिलेसम्म चाहिँ एक प्रकारले झारो टार्ने हिसाबले वैकल्पिक प्रणाली भनिएको छ। मैले फेरि पनि यहाँ जोड्न चाहन्छु के भने वैकल्पिक प्रणाली असार 1 गतेबाट जोड्ने भन्ने, तर स्थानीय सरकारमा बजेट चाहिँ असारको अन्तिमबाट आएर अनि त्यसको खर्च व्यवस्थापन गर्नको लागि चाहिँ हतार हतार कार्यक्रम उत्पादन गर्नुपर्ने अहिलेको परिस्थिति हामीले इलाम नगरपालिकाको सन्दर्भमा देखिरहेका छौँ।
सरकार तिनै तहका सरकारहरूको चाहिँ सहकार्यमा अगाडि बढ्यो भने चाहिँ सम्भव होला जस्तो लाग्छ। नत्र भने चाहिँ अब सबै गरिबीको रेखामुनि रहेका हरेक बालबालिकाहरूलाई जुन दुर्गम ठाउँमा छन्, नेटको सुविधा छैन, रेडियो टिभी पनि सबै काममा छैन, त्यसैले गर्दा चाहिँ जटिल छ।
शिक्षामा यो लगानीले अब पुग्दैन, हामीलाई धेरै समस्याहरू आए र हामीले विगतदेखि उठाइराखेको यो 20% भन्दा बढी लगानी शिक्षामा लगानीको आवश्यकता पर्छ र यो लगानीमा पनि वृद्धि गर्नुपर्छ। र नेपालमा सामुदायिक र संस्थागत गरी कुल लगभग 81 लाखभन्दा बढी विद्यार्थीहरू प्रभावित छन्। विश्वमा 1 अरब 30 करोड जति विद्यार्थी प्रभावित भएको वर्तमान सन्दर्भमा यो विश्वले सोच्नु पर्नेछ। साथसाथै नेपालले अरूले के गरिराखेका छन् त्यो अभ्यास हेरेर तुरुन्तै अब आउने दिनहरूको योजना बनाएन भने यही अवस्थामा यथास्थितिमा बस्यो भने शिक्षालाई शैक्षिक क्षति हुन्छ, त्यसलाई न्यूनीकरण गर्न सकेन।
भनेको सजगता, त्यसले गर्दा अभिभावकहरू आफै सजग भएर चाहिँ आफ्नो बच्चामा त्यो खालको प्रब्लमहरू आउनु नदिने होइन, साइकोलोजिकल प्रब्लम्सहरू आउनु नदिनेको लागि चाहिँ बच्चाहरूलाई चाहिँ इङ्गेज राखिदिने, एटलिस्ट सानोतिनो भए पनि एक्सर्साइजमा इङ्गेज राखिराख्ने, बच्चालाई एक्सर्साइजमा गर्नुमा चाहिँ बच्चाहरूलाई चाहिँ इन्करेज गर्ने, मोटिभेट गर्ने होइन, त्यसले चाहिँ त्यो साइकोलोजिकल एस्पेक्टलाई एड्रेस।
सबैमा नमस्कार। आज हामी माइपोखरी न्युजको कोरोना सम्बन्धी बहसमा विद्यालयहरू जुन नेपालको शिक्षा सम्बन्धी बहस लिएर उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ विकास कर्माचार्य, प्याप्सन इलामका अध्यक्ष, डोरकुमार पौडेल नेपाल शिक्षा सङ्घ इलामका अध्यक्ष र प्रकाश खनाल नेपाल शिक्षा सङ्गठन इलामका अध्यक्ष र जुबिलेन्ट इलाइट एकाडेमीका प्रिन्सिपल भूषण सुब्बा। यहाँहरू सबैलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु र बीचबीचमा कोही विद्यार्थी जोडिनु भयो भने उहाँहरूका क्वेसन पनि लिनेछु र उहाँहरूको क्वेसन कोसँग लक्षित छ त्यो पनि उहाँहरूलाई सल्भ गर्न लगाउनेछु र उहाँहरूको एन्सर पनि लिनेछु। सबैभन्दा पहिला त यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
पहिलो कुरा त हामी अहिले एकदम असहज परिस्थितिमा छौँ कोरोनाको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि पनि नेपालको शिक्षा अस्तव्यस्त भएको अवस्था छ। पहिला हामी के गर्छौँ भने प्याप्सनको जुन अहिले प्याप्सनले चाहिँ शिक्षा क्षेत्रलाई अगाडि बढाउन, विद्यार्थीहरू पढिरहन् भन्नको लागि केही नयाँ नयाँ कुराहरू लिएर आइरहेको छ, अनलाइन शिक्षा, टेलिभिजन कार्यक्रम। विकास सरले यस विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनु भए।
हस्, धन्यवाद प्रश्नका निमित्त। र यो माइपोखरी अनलाइन टिभीद्वारा सञ्चालित आज यो जुम अन्तर्क्रिया कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा, सहभागी बन्ने अवसर दिनुभएकोमा र केही आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले हामी अत्यन्त विषम परिस्थितिबाट गुज्रेका छौँ। कहिले कल्पना नगरेका या कहिले पनि नभोगेका परिस्थितिबाट हामी करिब करिब 4 महिना जस्तो हामीले समय व्यतीत गरिसकेका छौँ। अहिले तमाम क्षेत्रहरू पूर्ण रूपमा प्रभावित बने जस्तै शिक्षा क्षेत्र झन् बढी प्रभावित भएको छ। त्यति बेला हाम्रा विद्यार्थी भाइ बहिनीहरू नियमित रूपमा विद्यालय जाने र शिक्षा आर्जन गर्ने एउटा उनीहरूको नियमित कार्यबाट वञ्चित भएको छ। र यस्तो परिस्थिति यहाँ आइपुग्दासम्ममा हामीले हाम्रा विद्यार्थीहरूको सिकाइलाई केही हदसम्म केही गर्न सकिन्छ कि भन्ने प्रयत्नहरू जारी राखेका छौँ। त्यति प्रयत्नहरू आशातीत हुन सकेका छैनन्, त्यति लाभदायक हुन सकेका छैनन्, या योले हामीलाई त्यत्रो उत्साह पनि थपेको अहिलेको परिस्थिति छैन। तथापि अहिलेको 21औं शताब्दीको यो चुनौतीपूर्ण समयमा हामीले प्रविधिको अधिकतम प्रयोग गरेर घरमै भएका विद्यार्थी भाइ बहिनीहरूलाई घरमै पनि सिकाइ गर्न सकिन्छ, घरलाई पनि विद्यालयको रूपमा चाहिँ केही हदसम्म अगाडि लिएर जान सकिन्छ। अभिभावकहरूले पनि शिक्षकको भूमिकाहरू केही हदसम्म निर्वाह गर्न सक्नुहुन्छ भन्ने सोचका साथ हामीले वैकल्पिक विधिहरू अपनाएर भाइ बहिनीहरूको सिकाइलाई निरन्तरता दिने प्रयत्न गरेका छौँ। नेपाल सरकारले पनि पछिल्लो पटक असार 1 गतेबाट वैकल्पिक प्रणालीबाट विद्यार्थीहरूको सिकाइ सहजीकरण निर्देशिका जारी गरेर एक प्रकारले औपचारिक रूपमा यो प्रक्रियाबाट जोड्ने प्रयत्न गरेको छ। भलै संस्थागत विद्यालय यानि कि निजी विद्यालयहरूमा तमाम समस्याहरू रहेको छ, अस्तित्वकै सङ्कट आइपरेको छ, तथापि हामीले एउटा धरोहर निर्वाह गरिराखेका छौँ। हाम्रो पहिलो प्राथमिकता भनेको विद्यार्थीहरूको पठन पाठनका क्रियाकलापलाई नै हामीले प्राथमिकतामा राख्नुपर्छ भनेर विद्यार्थीहरूलाई घरैबाट पढाइसँग जोड्ने प्रयत्न गरेका छौँ। र यति बेला इलाम जिल्लामा केही त्यस्ता प्रयत्नहरू हामीले जारी राखेका छौँ। तर अब यो प्रयत्न कहिलेसम्म निरन्तर अगाडि बढ्न सकिन्छ, किनकि हाम्रो मात्रै क्षमता यसमा अपुग रहन्छ। र हामीले असार 1 गते र त्योभन्दा अलिकति अगाडिदेखि नै विद्यार्थीहरूलाई वैकल्पिक विधिबाट पठन पाठनमा जोड्ने प्रयत्न गऱ्यौँ। खास गरिकन कक्षा 10, 9 र ठुला विद्यालयहरूलाई भर्चुअल क्लासमा पनि जोड्न प्रयत्न गरेका छौँ भने ससाना केटाकेटीहरूलाई सबै पालिकामा त होइन, अलिकति स्रोत साधन र सुविधाले अलिकति इलाम नगरपालिकामा चाहिँ सम्भव देखिएकोले गर्दा इलाम नगरपालिकामा हामीले ससाना भाइ बहिनीहरूलाई यस्ता किसिमको अनलाइन क्लास मात्रै नभएर अफलाइनमा पनि हेर्न सकिने गरिकन उनीहरूलाई चाहिँ हामीले प्याप्सन इलामको फेसबुक पेजबाट चाहिँ सासाना कक्षा नर्सरी एलकेजी युकेजीको दैनिक रूपमा चाहिँ उनीहरूको चाहिँ सभ्यतिष्य शैक्षणिक कार्यक्रम तयार गरेर चाहिँ उत्पादन गरेर चाहिँ त्यो प्रसारण गरिराखेका छौँ। एफएम रेडियोबाट पनि कक्षा 1, 2, 3 का विद्यार्थीहरूलाई चाहिँ केही हदसम्म दिनमा एउटा विषय भए पनि उनीहरूको दैनिक रूपमा घरबाट भए पनि जोड्यौँ भन्ने राखेका छौँ। केन्द्रीय प्याप्सनले पनि राष्ट्रिय स्तरमा सेटेलाइट टेलिभिजनबाट जोडेका छन्, त्यस्तै नेपाल सरकारले पनि विभिन्न किसिमको गरेका छन्। तर यी प्रयत्नहरू एउटा बाध्यतावश गरिएका प्रयत्नहरू हुन्। यीले पूर्ण रूपमा विद्यालयमा हुने भौतिक रूपमा गरिने पठन पाठनलाई यसले प्रतिस्थापन गर्नै सक्दैन। हामीसँग अर्को विकल्प नहुँदाखेरि यो प्रयत्न चाहिँ एउटा अनौपचारिक ढङ्गले भए पनि प्रयत्न जारी राखेका छौँ र यसले हामीलाई त्यत्रो उत्साह थप्न अहिले पनि सकेको छैनन्। यहाँभित्र राज्यको जिम्मेवारी पनि हामीले चाहिँ सोचे जस्तो पाएका छैनौँ। भले राज्यले वैकल्पिक शिक्षा असार 1 गतेदेखि त भन्यो, तर हामीले अहिले भर्खर भर्खर इलाम नगरपालिकामा त्यसको बजेट, त्यो शीर्षकमा आएको बजेट विनियोजन गरेर त्यसका कार्यक्रमहरू अहिले बन्दै गरेको छ। त्यसमा प्याप्सनले पनि एउटा भूमिका निर्वाह गरेका छ। प्याप्सनले पनि केही कार्यक्रमहरू उत्पादन गर्नको लागि चाहिँ आफ्नो जिम्मेवारी नगर कार्य समितिले लिएको छ। यसरी बढिराख्दाखेरि तर खासै डाटा नै हामीसँग मलाई लाग्छ त्यति भरपर्दो डाटा हामीसँग सङ्कलित हुन सकेकै छैन। कति विद्यार्थीहरू जोडिन सकेका छन्, यसको सिकाइ उपलब्धि के भइरहेको छ, यो कहिलेसम्म निरन्तर जान सक्छ भन्ने एक प्रकारले अन्यलताकै बिचमा छौँ। तर विद्यार्थीहरूलाई पाठ्य सामग्रीहरू, पाठ्य पुस्तकहरू वितरण गर्नको लागि या उपलब्ध गर्नको लागि हामीले सहजीकरण गरिसकेका छौँ कि पहिलो फेजमा। तर यहाँभित्र पनि समस्याहरू धेरै छन्। म अहिले धेरै कुराहरू नराखौँ, किनभने अरू आदरणीय चाहिँ वक्ताहरू पनि हुनुहुन्छ। म सबैलाई सम्मान गर्न चाहन्छु, स्वागत गर्न पनि चाहन्छु र उहाँहरूका कुराहरू सुनेर आवश्यक भयो भने अरू थप कुराहरू राख्ने म अनुमति पनि चाहन्छु। धन्यवाद।
प्रकाश सरलाई स्वागत गर्दै, जस्तो विकास सरले भने जस्तो अनलाइन शिक्षा, विविध शिक्षाहरू छन्, तर पनि अहिले नेपालको परिस्थिति हेर्दाखेरि अनलाइन शिक्षा नै हो। तर नेपालमा अनलाइन शिक्षाको लागि जुन इन्टरनेटको व्यवस्था, कतिपयको घरमा त टेलिभिजनै नभएको अवस्था, नेपालका यस्ता धेरै अवस्थाहरू छन् नेपालका गाउँमा। त्यसले गर्दाखेरि अनलाइन शिक्षा, टेलिभिजन शिक्षाहरूलाई प्रभाव त पार्छ। थोरै डोरकुमार सरलाई मैले भन्न खोजेँ, जस्तो सामुदायिक विद्यालयहरूको शिक्षा अहिले कसरी चलिरहेछ, विद्यार्थीहरू कतै त रेडियो कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको अवस्था छ, तर इलामकै हेर्ने हो भने पनि कतिपय ठाउँमा रेडियो नबज्ने, रेडियो नबज्ने ठाउँहरू पनि छन् र मोबाइलको टावरै नलिने ठाउँहरू पनि छन्। त्यसमा अनलाइन शिक्षाहरू चाहिँ उपयुक्त होला नि त?
धन्यवाद माइपोखरी अनलाइन टिभीलाई नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति इलामको तर्फबाट केही शैक्षिक अवस्थाको बारेमा केही कुरा राख्ने अवसर दिनुभएकोमा। म अलिकति यो डिसेम्बर 31मा चिनको हुबेई प्रान्तको वुहान सहरबाट सुरु भएको यो कोरोना महामारी विश्वका 200 भन्दा बढी देशमा प्रभाव परिराखेको छ र यो असहज परिस्थितिमा नेपाल पनि अछुतो हुन सकेन र नेपालको शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा यसले प्रभाव पारिराखेको अवस्था छ। र गत चैत्र महिनाको 11 गतेदेखि नेपालमा लकडाउन सुरु भयो र अघिल्लो शैक्षिक सत्र पनि पुरा हुन सकेन यसैको कारणले, र यसै परीक्षा दिने विद्यार्थीहरूलाई पनि मार पर्यो। र वैशाख महिनादेखि वैशाख महिना
जस्तो एसईई जोडिहाल्नु हो सर, म अलिकति सरलाई अलिकति काटेँ मैले। एसईई जोडिहाल्नु हो, जस्तो एसईई भयो क्लास 11 को चाहिँ अब आन्तरिक मूल्याङ्कनबाट चाहिँ रिजल्ट आउँदैछ, एसईईकै हकमा चाहिँ कति एक्जाम पनि होलान् र कति चाहिँ अन्य स्कुल नगएका, विद्यालय प्रवेश नगरेका विद्यार्थीहरू पनि होलान्, उनीहरूको लागि चाहिँ अब कस्तो तरिकाले चाहिँ रिजल्ट आउट हुँदैछ?
हजुर, नेपाल सरकारले एउटा निर्देशिका जारी गरेको थियो, मूल्याङ्कन गर्ने निर्देशिका। त्यो निर्देशिका बमोजिम एउटा विद्यालयमा मूल्याङ्कन समिति रहेको छ।
हजुर
त्यो मूल्याङ्कन समिति सम्बन्धित तहको वरिष्ठ शिक्षक, ज्येष्ठतम शिक्षक, माध्यमिक तहको अनि कक्षा शिक्षक र प्रधानाध्यापक अध्यक्ष रहेको एउटा मूल्याङ्कन समिति रहेको छ। र त्यो मूल्याङ्कन समितिले विगतमा विद्यार्थीहरूले विभिन्न प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक अथवा फाइनल परीक्षामा प्राप्त गरेको अङ्कको आधारमा त्यसलाई आधार मानेर त्यो मूल्याङ्कन समितिले मूल्याङ्कन गर्नुपर्ने हामीलाई चाहिँ जिम्मेवारी दिएको हुनाले त्यो जिम्मेवारी अनुसार विद्यार्थीको मूल्याङ्कन गरेको छ। र नेपाल सरकारले जुन एउटा दृष्टिकोण बनायो, सूचना प्रवाह गर्यो, त्यो सूचना अनुसार सबै विद्यालयले मूल्याङ्कन त्यो मूल्याङ्कन समिति मार्फत मूल्याङ्कन गरी पठाइसकेको बेहोरा म यहाँ अवगत गराउन चाहन्छु। र त्यसले विद्यार्थीलाई न्याय नै दिएको छ। 10 वर्ष, अझ प्राइभेट स्कुलमा त 13 वर्षसम्म अध्ययन गरेका हुन्छन् विद्यार्थीले कम्तीमा, र त्यसको सही मूल्याङ्कन शिक्षकले मात्र गर्न सक्छ र सही मूल्याङ्कन गर्न सक्छ।
हजुर
यद्यपि विद्यार्थीहरूलाई सन्तुष्टि नहुन सक्छ, तर पनि विद्यार्थीहरूको क्षमतालाई सम्मान हुने गरेर मूल्याङ्कन गरेको छ।
हजुर
र यो असहज परिस्थितिमा एउटा विकल्पको रूपमा जुन सरकारले हामीलाई जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी हामीले निर्वाह गरिसकेका छौँ। र अब यो अनलाइन कक्षाहरूको सन्दर्भमा नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समितिले यो लकडाउन हुने बित्तिकै एउटा मिटिङ गर्यो, कार्यव्यवस्थाको मिटिङ गर्यो, अनि एउटा विस्तारित बैठक गर्यो।
हजुर
त्यो बैठकले घर घरमा विद्यालयको अवधारणा अगाडि सार्यो र त्यो अनुसार सबै प्रदेशहरूमा प्रदेश मिटिङहरू भए अनि जिल्ला स्तरमा पनि जिल्ला स्तरीय मिटिङहरू भए र घर घरमा विद्यालय जुन एउटा अवधारणा ल्यायो, त्यो अवधारणा अनुसार नेपाल शिक्षक सङ्घ इलामले पनि इलाम जिल्लामा यो रेडियो कक्षा सञ्चालन गरौँ।
हजुर
टिभी कक्षाहरू सञ्चालन गर्दा सर्वसाधारणको पहुँचमा पुग्दैन, तर एफएम रेडियोबाट सञ्चालन गऱ्यौँ भने सर्वसाधारणको पहुँचमा पनि पुग्न सक्छ भन्ने उद्देश्यले हामीले रेडियो कक्षा सञ्चालन गऱ्यौँ।
हजुर
तर रेडियो कक्षा सञ्चालन गर्दा एउटा संस्थालाई, पेसागत संस्थालाई अब आर्थिक क्षमताले पनि धान्न सकेन, रेडियोलाई पनि लगानी गर्नुपर्ने अनि शिक्षकले पनि तयारी गर्नुपर्ने गर्दाखेरि निरन्तर रूपमा त्यसलाई सञ्चालन गर्न त सकेनौँ।
हजुर
तर सुरुवात भने गऱ्यौँ र घर घरमा विद्यालयको अवधारणा अनुसार रेडियो मार्फत सर्वसाधारण अभिभावकका विद्यार्थीहरूले पनि त्यो रेडियो सुन्न सक्छन्। तर यो रेडियोबाट प्रसारण गरेको सिकाइ पनि अलि मेच्योर्ड विद्यार्थीलाई, परिपक्व विद्यार्थीलाई त उपयुक्त नै हुन्छ, तल्लो कक्षाका विद्यार्थीलाई त्यत्रो प्रभावकारी हुन सक्दैन। तर हाम्रो जस्तो भौगोलिक विकटता भएको जिल्लामा विद्यालयहरू दूरदराजमा छन् अनि अभिभावकहरूमा त्यसैले अलिक त्यसलाई निरन्तर फलोअप गर्न सकिएको छैन। र अहिले स्थानीय सरकार इलाम नगरपालिकाले केही लगानी गरेर यो अनलाइन कक्षा, रेडियो, टिभी भनेर पेसागत संस्थाहरू इलाममा रहेका नेपाल शिक्षक सङ्घ इलाम, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इलाम, त्यस्तै प्याप्सन इलामलाई जिम्मेवारी दिए अनुसार हामीले बनाएर त्यसलाई
हजुर डोरकुमार सर अड्किनु भयो।
भन्ने कुरा अब सबैतिर हामीले सर्वे गरेका छैनौँ, तर हामीलाई सूचना भए अनुसार हाम्रा विद्यालयसँग पहुँचमा रहेका बालबालिकाहरूलाई
हजुर डोरकुमार सरको प्राविधिक समस्या भए जस्तो छ। प्रकाश सर, अहिलेको अवस्था चाहिँ के हो त नेपालको, तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? प्रकाश सरतिर लागेँ म।
हस्, नमस्ते। माइपोखरी अनलाइन टिभीका सञ्चालकज्यू र यहाँ उपस्थित नेपाल शिक्षक सङ्घका अध्यक्ष, जिल्ला अध्यक्षज्यू, प्याप्सन अध्यक्षलाई पनि मैले देखिरहेको छु र यहाँ सम्पूर्ण उपस्थितहरूमा मैले नमस्कार मेरो तर्फबाट। र म अलिकति थोरै ढिला जोडिन पाएँ, त्यसैले म मेरो आफ्नै एउटा कामले गर्दा म यसमा क्षमा माग्न चाहन्छु। र अब यो अहिले यहाँ धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ र डोर सरले पनि धेरै कुराहरू भन्दै हुन्थ्यो। अहिले विकास सरको मैले थोरै सुन्न पाएँ। र अहिले जुन कोभिड-19 को अवस्था छ र वास्तवमा यसले चाहिँ देशलाई एउटा भयावह अवस्था सिर्जना गरेको छ र यो चाहिँ नेपाल मात्र नभएर संसारकै 200 भन्दा बढी देशहरूमा फैलिसकेको छ र जसको कारणले गर्दा लाखौँ करोडौँ अरब बालबालिकाहरू र सबै रोजगारदाता सबै मान्छेहरू अहिले तहसनहस एउटा स्थिति सिर्जना गरेको छ। र यो स्थितिमा अब अहिले विकल्पको रूपमा अरू हामीसँग कुनै सम्भावना छैन, विद्यालयहरू खोल्ने, विद्यार्थी भेला पार्ने खालको हाम्रो स्थिति छैन। त्यसैले अनलाइन कक्षाहरू सञ्चालन गर्ने अथवा रेडियो टिभी यस्तै खालका अथवा साना साना गाउँमा शिक्षकहरू जाने, साना साना टोलहरूमा 2 4 4जना 5जना पारेर सहयोग गर्ने भन्ने मात्रै देखिन्छ र त्यसको विकल्पको रूपमा अन्य केही देखिँदैन। र यी हुँदाहुँदै पनि अब राज्यले केही लगानी गर्न सके चाहिँ यसमा पनि सफल हुन सकिन्थ्यो। अघि विकास सरले पनि भन्दै हुन्थ्यो, सबै खालका विद्यार्थीहरू जो चाहिँ गरिबी रेखा मुनि रहेका अधिकांश बालबालिकाहरू जसमा चाहिँ यसमा चाहिँ नेटको सुविधा छैन, टिभीको के अरे कसैका।
प्रकाश सर, अलिकति मैले तपाईँलाई काटेँ।
हजुर
जस्तो सामुदायिक विद्यालयहरू जुन पहिलाको कन्सेप्टमा समुदाय समुदाय समुदायमा थोरै समुदायलाई समेटेर चलाउने गरेको थियो, अहिले चाहिँ मर्ज भएर धेरै भए, थोरै भए विद्यालयहरू।
हजुर हजुर हजुर
जुन पहिलाको अनुपातमा समुदायमै भएका विद्यालयहरू त अब केही समय पछाडि सञ्चालन गर्न सक्ने अवस्था आउला नि त।
सञ्चालन गर्न सक्ने अवस्था आउने कि नआउने अलिक मैले बुझिनँ।
भनेको समुदायमा भएका जुन एउटै गाउँमा भएका विद्यालयहरू छन्, जुन साना कक्षाका विद्यालयहरू जुन जसलाई चाहिँ आधारभूत तह भन्छ, आधारभूत तह चलाउन अहिले समस्या भनेको शिक्षामा आधारभूत तहमै यो सबैभन्दा ठुलो समस्या आउने भनेको। उच्च शिक्षामा त एक वर्ष दुई वर्ष ढिला भए पनि त्यत्रो प्रब्लम नहोला, तर आधारभूत तह चलाउनको लागि चाहिँ समुदायलाई नै चलाउँदा चाहिँ कसो होला भन्ने किसिमको एउटा आउला नि त नीति भन्ने।
हजुर हजुर भनेको सामुदायिक विद्यालयका आधारभूत तहहरू तल्लो कक्षाहरूलाई चाहिँ अहिले सञ्चालन गर्नको लागि के गर्न सकिन्छ भन्ने सेन्समा हो तपाईँको कुरा हो।
हजुर हजुर
र तपाईँले भनेको कुरा अब एकदमै जटिल छ र माथिल्ला कक्षाहरूमा चाहिँ केही सम्भव देखिन्छ ठुला क्लासहरूमा, र सामुदायिक विद्यालयका साना तल्ला कक्षामा चाहिँ यो अनलाइन कक्षाहरू सञ्चालन गर्ने कुरा अलिक जटिल नै देखिन्छ। अब हाम्रो भूगोलको हिसाबले पनि समस्याग्रस्त छ, सामुदायिक विद्यालयका बालबालिकाहरूको जीवनस्तरको कुरा अनि विभिन्न कुराहरूले अप्ठ्यारो छ।
हजुर हजुर
त्यसैले मलाई चाहिँ कस्तो लाग्छ भने अब यसलाई हामीले अहिले नै अनलाइन कक्षाहरूलाई सञ्चालन गर्नको लागि चाहिँ राज्यको लगानी नभइकन चाहिँ सम्भव म देख्दिनँ। र यदि राज्यले लगानी गर्न सक्यो भने अब अहिले त स्थानीय स्तरमा सरकारहरू छन्, उहाँहरूले चाहिँ त्यो डिभाइसहरूको व्यवस्था गरिदिने हो भने चाहिँ र गार्जेनहरूलाई चाहिँ अलिकति सक्रिय गरायो भने चाहिँ सम्भव देखिन्छ।
हजुर
नभए आफू साना कक्षाका बालबालिकाहरूले आफै यो कुराहरू बुझ्दैनन् र प्राइभेट स्कुलहरूको चाहिँ सञ्चालन गरेको म देख्छु, तर सामुदायिक विद्यालयमा यस्तो अहिलेसम्म सञ्चालन गरेको देखिँदैन।
हजुर।
र यसलाई सञ्चालन गर्नको लागि चाहिँ राज्यको लगानी जरुरी छ र राज्यले नै अब टिचरहरूलाई तालिम दिनेदेखि लिएर अनि त्यस पछाडि चाहिँ यो डिभाइसहरू चाहिँ पालिकाहरूले चाहिँ खरिद गरिदिने र बालबालिकाहरूलाई वितरण गर्ने र अनि शिक्षक र उसका अभिभावकहरूलाई तालिम दिने हो भने चाहिँ यो सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
यसरी नेपालको शिक्षा त अस्तव्यस्त भएको अवस्था त छँदैछ। अब ल्याउला नि त सरकारले नीति।
हजुर, अब मैले थोरै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको पनि कुरा जोड्न चाहेँ र हामीले चाहिँ इलाम जिल्लाले 19 दिनसम्म चाहिँ टिचरहरूलाई तालिम गराउने काम गर्यो।
हजुर
अनलाइनको लागि चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ अब इजी क्लासहरू सञ्चालन गर्ने, अर्को एलएमएसहरू कसरी सञ्चालन गर्ने, कसरी चाहिँ बालबालिकाहरूलाई जोडेर कसरी टिचिङ गर्ने त अनलाइनको माध्यमबाट, यो विकल्पको रूपमा यो सबै त होइन तर पनि अहिले कोभिड-19 को स्थितिमा चाहिँ यो विकल्प हुन सक्छ भनेर स्टार्टिङमा हामीले वैशाखको 2 गते 3 गतेदेखि नै सुरु गऱ्यौँ, 19 दिनसम्म यो सञ्चालन गऱ्यौँ। त्यस पछाडि फेरि अर्को माइक्रो टिचिङ भनेर हामीले चाहिँ टिचरहरूलाई डिभाइसहरू प्रयोग गरेर त्यो डिजिटल प्रयोग गरेर कसरी टिचिङ गर्ने भनेर 7 दिन कार्यक्रम गऱ्यौँ। र अहिले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका देशभरि तालिमहरू भए। अहिले माइक्रो टिचिङ अहिले झापामा हुँदैछ, मोरङले गर्दै गर्दै यसलाई देशव्यापी बनाउने योजना छ। र यस्ता प्रोग्रामहरू त गऱ्यौँ, तर हामीले हाम्रो सङ्गठनको थ्रोबाट बिना निःशुल्क हामी त्यसै खटेर स्वयंसेवकको रूपमा गऱ्यौँ। र हाम्रो लक्ष्य चाहिँ के थियो भने इलामकै कुरा गर्नुहुन्छ भने चाहिँ यसलाई अब बालबालिकाहरूलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अनलाइन क्लासहरूमा जोड्ने भनेर हामीले कोसिस गऱ्यौँ। तर हामीले मात्र एक्लो प्रयासले सङ्गठनले मात्र यो नसक्ने रहेछ भन्ने हामीलाई फिलिङ भएको छ।
हजुर
र यसको लागि चाहिँ अब सबैजनाले चाहिँ अब सरकारकै चाहिँ हुनुपर्ने रहेछ, किनभने सरकारले भर्खर भर्खर डिसिजन गरेर अलिअलि बजेटहरू गाउँपालिकाहरूतिर पठाएको रहेछ।
हजुर
जस्तै इलाम नगरपालिकाले अहिले तत्कालै अघि डोर सरले पनि भन्दै हुन्थ्यो, सङ्घ सङ्गठन अनि प्याप्सनलाई बोलाएर चाहिँ अनि इभेन्ट सहितकोलाई चाहिँ साथीहरूले क्लास सञ्चालन गरिराख्नु भएको छ, एफएमबाट गर्दै हुन्छ।
हजुर
त्यस्तै चुलाचुली गाउँपालिकाले पनि गरिरहेको मैले सुनिरहेको छु। अब कतिपय पालिकाहरूलाई कोर्डिनेसन गर्दा अब हाम्रोमा त एफएमै छैन भन्नुहुन्छ, र यो एफएम पनि अब सबै बालबालिकाले सुन्छन् जस्तो पनि मैले लागिरहेको छैन। र पनि अब केही नहुनुभन्दा विकल्पको रूपमा छ, जस्तै टिभीबाट कार्यक्रम सञ्चालन गरिरहेछ सरकारले।
हजुर
र यसलाई अब अनलाइनमा लाने अनि सबै गर्ने हो भने चाहिँ अब त्यसका लागि चाहिँ राज्यले केही न केही नयाँ सोचका साथ अगाडि बढ्नुपर्ने म देख्छु।
हजुर
र सरकार, नेपाल सरकारले योजना बनाउने भन्ने खालको शिक्षा मन्त्रीले कुरा गरेको, विभागका निर्देशकले पनि कुरा गरेको चाहिँ मैले सुने। तर अहिलेसम्म त्यस्तो योजनाबद्ध तरिकाले सरकारले तलैसम्म बालबालिकाहरूलाई चाहिँ तल्लो लेभलका बालबालिकाका अभिभावकहरूलाई तालिम दिने, शिक्षकहरूलाई तालिम दिने, त्यस्तै गरेर पालिकाहरूले विभिन्न ठाउँमा सरकारले डिभाइसहरू दिने, त्यो तरिकाले जोडेको चाहिँ देख्दिनँ। यदि त्यसो गर्न सके चाहिँ अलिक त्यो इफेक्टिभ हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर। प्रकाश सरले भनेअनुसार सरकार लाग्नु पर्यो भन्नुहुन्छ।
नत्र भने चाहिँ अझै अब
भूषण सर जस्तै
लाग्नु पर्ने भने हाम्रो वर्षहरू मैले लस्ट हुने स्थिति देखिरहेको छु, किनभने अझै पनि केही महिना विद्यालयहरू सञ्चालन हुन्छन् जस्तो मलाई लाग्दैन। अहिले विद्यालयहरू त खुलेका छन्, तर कुनै पनि विद्यालयले क्लासहरू त्यसरी सञ्चालन गर्न सकेको छैन।
हजुर
सक्दा पनि सबै बालबालिकाहरूलाई हामीले जोड्न सक्ने स्थिति देख्दिनँ।
हजुर
म इलाम नगरपालिकाकै कुरा गर्नुहुन्छ भने पनि जस्तै आदर्श मावि म त्यहाँ पढाउने विद्यालय हो, अब हामीले त्यही विद्यालयका बालबालिकालाई जोड्न सकिरहेका छैनौँ भने अन्य दूरदराजका विद्यालयहरूले झन् सम्भव देख्दिनँ।
हजुर
अब त्यसैले गर्दाखेरि चाहिँ यसमा चाहिँ सरकारले केही न केही नयाँ सोचका साथ चाहिँ जानै पर्छ र बालबालिकाहरूलाई डिभाइस जोडिदिने, त्यस पछाडि जुन अब वाइफाईको कुरा आउँछ अनि दूरसञ्चारहरू सस्तोमा चाहिँ तपाईँको डाटाहरू के दिने, यस्ता कुराहरू लिएर आयो भने अनि टिचरहरूलाई तालिम पनि दियो भने सम्भव हुन्छ।
अघि बढ्न जरुरी देखिन्छ। हजुर हजुर। भूषण सर, जस्तो अब निजी विद्यालयहरूलाई त असर परिरहेछ, तपाईँ त प्रिन्सिपल पनि स्कुलको, कस्तो असर परिरहेछ, विद्यार्थीहरू के भनिरहेछन् अहिले, कस्तो छ अवस्था, स्कुलभित्रको अवस्था कस्तो छ?
ओके, म त्यहाँ त्यो कुरामा आउँला, तर त्योभन्दा अगाडि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो डोरकुमार पौडेल सरलाई नमस्कार, विकास कर्माचार्य सरलाई नमस्कार, प्रकाश खनाल सरलाई नमस्कार।
हजुर
हाम्रो त्यति साह्रो औपचारिक भेटघाट त थिएन, आज यहीँबाट भेट हुने मौका पनि पाइयो होइन। त्यसले गर्दाखेरि हजुरहरूलाई मेरो एकै तालमा अनि साथै हाम्रो सञ्चालक भाइ विनेश तिमसिना सरलाई पनि नमस्कार छ।
हजुर
आज यसरी भेट भयो, जस खुसी लाग्यो यहाँनिरबाट यसरी यो माध्यमबाट पनि भेट भएको छ, खुसी लाग्छ। अनि अर्को अघि विनय सरले प्रश्न गर्नुहुँदैछ हामीलाई के असर परेछ भन्ने कुराहरूमा। डेफिनेटली अब असर त प्राइभेट सेक्टरलाई मात्र नभएर अब जति पनि सेक्टर्सहरू छ संसारको, एजुकेसन सेक्टर मात्र नभएर एजुकेसन सेक्टरभित्रको प्राइभेट सेक्टर पब्लिक सेक्टर मात्र नभएर संसारभरिको हरेक सेक्टर, त्यो सेक्टरभित्र पर्ने हरेक एस्पेक्टलाई नै असर त परि नै रहेको छ विनय सर।
हजुर।
जस्तै अघि कुराहरू आउँदै थियो, जस्तै मैले डोरकुमार पौडेल सरको कुरा सुनेँ, विकास कर्माचार्य सरको कुरा सुनेँ, प्रकाश सरको कुरा सुनेँ, समग्रमा सबैलाई अहिले हेर्दाखेरि संसारभरि नै जस्तै यो पेन्डामिकको समय भयो, यो यस्तो परिस्थिति भीषण परिस्थिति पेन्डामिक मात्र नभएर अन्य खालका कुनै पनि परिस्थितिहरू आउँदाखेरि डेफिनेटली अहिलेसम्म इन्टरनेसनल प्र्याक्टिस र अहिलेसम्म इभन यही पालिको पनि चाहिँ जस्तै अब अहिले इन्टरनेसनल न्युजहरूलाई चाहिँ फलो गर्दाखेरि बुझ्दाखेरि जम्मा जम्मी चाहिँ यो पेन्डेमिक र यो क्राइसिसबाट निस्किनुको लागि जम्मा चाहिँ तिनवटा स्टेप्सलाई चाहिँ यसलाई चालेको देखिन्छ। चाहे त्यो इकोनोमिक सेक्टर होस्, चाहे त्यो हेल्थ सेक्टर होस् होइन, चाहे त्यो कुनै पनि सेक्टर होस्, चाहे त्यो एजुकेसन सेक्टर होस्, र एजुकेसन सेक्टरभित्र एकाडेमिक एस्पेक्ट नै किन नहोस्, सेक्टरै किन होस्, त्यस भएको कारणले गर्दाखेरि तिनवटा यसलाई चाहिँ स्टेपबाट चालेको छ। जस्तै अघि विकास सरले भन्नुभएको कुरा, डोरकुमार सरले भन्नुभएको कुरा, प्रकाश खनाल सरले भन्नुभएको कुरा पनि अब यही भित्रै पर्छ जस्तो मलाई लाग्छ मेरो आफ्नो बुझाइमा चाहिँ, र यसले समेट्छ जस्तो पनि लाग्छ। जस्तै फर्स्ट स्टेप चाहिँ तपाईँको सर्भाइभल होइन, सायद त्यसलाई नेपालीमा भन्नु पर्यो अस्तित्व बचाउने अहिले होइन, आफ्नो चाहिँ त्यो अहिले सबभन्दा फर्स्ट स्टेप्स भनेको सर्भाइभल मेरो आफ्नो हिसाबमा चाहिँ यसले सबै समेट्छ जस्तो लाग्यो।
हजुर।
अर्को चाहिँ रिभाइभल सेकेन्ड स्टेप्समा चाहिँ होइन, त्यसलाई के नेपालीबाट पुनरुद्धार पनि भनिन्छ होइन, सायद मलाई जस्तो लाग्छ।
हजुर।
अनि ल अन्तिम भनेको चाहिँ तपाईँको थर्ड स्टेपमा चाहिँ फाइनल स्टेप भनेको रिबाउन्स, पहिला जुन चाहिँ स्थितिमा थियो त्यही स्थितिमा पुग्ने। र यो तिनवटै स्थिति स्टेप्सभित्रमा चाहिँ सर्भाइभल, रिभाइभल र रिबाउन्सको यो थर्ड स्टेप जुन चाहिँ इन्टरनेसनल वेमा प्र्याक्टिस भइरहेको कुरोलाई अब हामीले पनि हरेक सेक्टरले, चाहे त्यो अघि मैले भनिहालेँ नि फर्स्टमै एजुकेसन सेक्टर होस्, चाहे त्यो हेल्थ सेक्टर होस्, चाहे इकोनोमिक सेक्टर होस्, यो तिनवटा स्टेप्सलाई चाहिँ सायद हामीले फलो गर्नुपर्ने अवस्था आएको जस्तो मलाई लाग्छ। र यहाँदेखिको छुट्टै फेरि अर्को कुरो भनेको जुन चाहिँ यसले तिनवटा स्टेपले समेट्नु नसक्ने भनेको चाहिँ जस्तै एउटा भन्छ नि पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्ने खालको कुराहरू हुन्छ, जस्तै बच्चामा देखिने हुन्छ, त्यो चाहिँ बच्चामा खालि नभएर ठुलो मान्छेमा पनि देखिन्छ, तपाईँ हामी पनि देखिन सक्छ, टिचर्स गुरुआमामा देखिन सक्छ त्यो होइन, सर गुरुआमाहरूमा चाहिँ देखिन सक्छ त्यो कुरा, कति अलिअलि त देखि पनि सकियो भनौँ न होइन।
हजुर। हजुर।
त्यसले गर्दा त्यो झन् साह्रो भोलिको दिनमा चाहिँ मात्रामा देखिन्छ। मलाई जो चाहिँ अलिकति सजग हुनुहुन्छ, जसले चाहिँ यी बारेमा गरिरहेको छ, त्यसले गर्दाखेरि यी यस्तो विषयमा पनि सबैको सल्युसन चाहिँ भोलिको दिनमा खोजिकन जाने भन्नेको चाहिँ मैले देखेको चाहिँ अहिलेको स्टेजमा मैले अघि भने तिनवटा स्टेप सर्भाइभल, रिभाइभल र रिबाउन्स, र अर्को यसले समेट्नु नसक्ने साइकोलोजिकल एस्पेक्टबाट आउने भनेको चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर बच्चाहरूमा म्याक्सिमम् देखिन सकिन्छ यो। कारण पहिला पहिला पनि यस्तोहरू धेरै मैले स्टडी गर्दाखेरि धेरै धेरै यस्तोहरू पाएको छु। त्यसले गर्दाखेरि त्यसको लागि भरसक्दो अभिभावकहरू चाहिँ आफू आफै सजग भएर अहिलेको लागि सबभन्दा ठुलो दबाई भनेको सजगता होइन, अवेरनेस सबभन्दा ठुलो दबाई भनेको सजगता। त्यसले गर्दा अभिभावकहरू आफै सजग भएर चाहिँ आफ्नो बच्चामा त्यो खालको प्रब्लमहरू आउनु नदिने होइन, साइकोलोजिकल प्रब्लम्सहरू आउनु नदिनेको लागि चाहिँ बच्चाहरूलाई चाहिँ इङ्गेज राखिदिने, एटलिस्ट सानोतिनो भए पनि एक्सर्साइजमा इङ्गेज राखिराख्ने, बच्चालाई एक्सर्साइजमा गर्नुमा चाहिँ बच्चाहरूलाई चाहिँ इन्करेज गर्ने, मोटिभेट गर्ने होइन, त्यसले त्यो साइकोलोजिकल एस्पेक्टलाई एड्रेस गर्छ भने जस्तै सर्भाइभलमा जाँदाखेरि अघि मैले भने कुनै पनि सेक्टर, एजुकेसन होस्, हेल्थ होस्, चाहे त्यो इकोनोमिक होस्, चाहे त्यो एजुकेसनभित्र पर्ने एकाडेमिक होस्, जस्तै एकाडेमिकको पनि सर्भाइभल मात्र उनीहरूले जति सिकेर आएको छ कमसेकम त्यसलाई मेन्टेन मात्र पनि गर्नु सक्यो भने पनि त्यो पढाइको जुन चाहिँ एउटा लय छ त्यो लयभित्र नै बाँधिराख्नु मात्र सक्यो भने पनि हामी होइन त्यसको लागि स्ट्राटेजीहरू जस्तै सरकारले पनि आफ्नो तहबाट पनि गरिरहेछ, लोकल गभर्मेन्टले पनि आफ्नो तर्फबाट पनि गर्नुपर्ने गरिरहेछ। अघि प्रकाश सरले भन्नुभयो कतिवटा के अरे रेडियोबाट गर्दाखेरि पनि कतिवटा नभएको या त गरिरहेको त्यो आफ्नो आफ्नो तर्फबाट चाहिँ कोसिस चाहिँ प्रयास चाहिँ भइरहेछ यो कुरा चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि पनि अघि मैले भने यसको कम्प्लिट सल्युसन चाहिँ छैन, यो चाहिँ एक खालको हिसाबमा रेमेडियल एउटा पर्मानेन्ट सोल्युसन भनेको यी सबै कुराको अब भ्याक्सिन हो सिधै होइन, भ्याक्सिन निकेर नै पर्मानेन्ट।
हजुर।
अब अहिले भनेको टेम्पोररी सोल्युसनमा भनेको चाहिँ सर्भाइभलमा जानु पऱ्यो, सर्भाइभलभित्र त्यो पछाडि रिभाइभलमा जानु पऱ्यो, त्यो पछि रिबाउन्समा जानु पऱ्यो, अन्त त्यो स्थितिमा जानु पऱ्यो। मैले पटक पटक यही कुरा नै उठाएँ होइन। त्यसमा
समग्रमा अब जाँदाखेरि सबै मिलेर गइयो, अभिभावक, शिक्षक, सरकार मिलेर गइयो भने समाधान हुन सक्छ भन्ने देख्छु। एकजना विद्यार्थी आउनु भएको छ, उहाँको कुरा सुनिहालौँ, कसरी चलिरहेको छ। सुवाना,
हजुर।
नमस्ते सबैजनालाई।
कस्तो छ अहिले विद्यालय नलागेको बेला कसरी बसिरहेछौ, के गरिरहेछौ, के गरिदिए विद्यार्थी विद्यालयले हुन्छ जस्तो लागेर बसिरहेछौ?
नमस्ते।
म त घरमा आफ्नो 100% दिइरहेको छु, तर त्यस्तो धेरै पनि पढ्न पाएको छैन। अनलाइन क्लास पनि हुँदैन, त्यही टिभीमा पढाइ हुन्छ। अनि बुक ल्याएर दादा दिदीहरूको पढिरहेको छु। म त पढ्न त पढ्छु, तर घरमा नआएको कुरा कसरी पढ्ने होला?
विद्यार्थीहरूलाई यस्तो समस्या परिरहेको छ।
एकदम अलिकति मेरा चाहिँ आफ्ना कुरा राख्छु, मैले अनुमति चाहेँ।
छोटकरीमा। हजुर
फेरि पनि यो माइपोखरी अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद दिँदै म नेपाल शिक्षक सङ्घ इलामको तर्फबाट अहिले समसामयिक समयमा यो शिक्षाको अहिलेको अवस्था हामीले भोग्नु परेको र अब भोलि के गर्न सकिन्छ भन्ने बारेमा मैले अलिकति कुरा राख्न चाहेँ।
हजुर
अब यो कोरोना महामारी कोभिड-19 को यो अहिले वर्तमान परिवेशमा शिक्षा क्षेत्र अत्यन्तै नेपालको शिक्षा क्षेत्र विश्वको पनि जस्तै नेपालको पनि 81 लाखभन्दा बढी विद्यार्थीहरूलाई असर परेको वर्तमान सन्दर्भमा यो भर्चुअल क्लास, भर्चुअल स्कुल र भर्चुअल युनिभर्सिटी जस्ता नवीनतम प्रविधिलाई हाम्रो शिक्षा नीति योजना तथा कार्यक्रमले सम्बोधन गर्न सक्नुपर्छ, पहिलो कुरा।
हजुर हजुर
दोस्रो, फेस टु फेस शिक्षण पद्धतिको विकल्पमा इन्टरनेटमा आधारित सिकाइका लागि सफल संयन्त्र अनि मौजुदा जनशक्ति को क्षमता विकास गर्ने
हजुर
यो प्रणालीलाई यथाशीघ्र ध्यान दिएर सरकारले शिक्षकहरूलाई यो नयाँ प्रविधिमा शिक्षक तालिमको व्यवस्था गर्नुपर्छ। अहिलेको यो समस्यालाई चिर्नका निम्ति शिक्षक प्रविधिमा प्रविधि मैत्री भयो भने र विद्यार्थी पनि साथसाथै विद्यार्थीलाई पनि प्रविधि मैत्री बनाउन सकियो भने मात्रै अहिलेको समस्यालाई समाधान गरेर जान सकिन्छ।
हजुर
त्यस्तै शैक्षिक जोखिम व्यवस्थापनमा जोखिम न्यूनीकरण व्यवस्थापन कार्ययोजना निर्माण गर्नुपर्छ र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न जरुरी छ।
हजुर हजुर
र नेपालको शिक्षामा यो लगानीले अब पुग्दैन, हामीलाई धेरै समस्याहरू आए र हामीले विगतदेखि उठाइराखेको यो 20% भन्दा बढी लगानी शिक्षामा लगानीको आवश्यकता पर्छ र यो लगानीमा पनि वृद्धि गर्नुपर्छ।
हजुर हजुर
र नेपालमा सामुदायिक र संस्थागत गरी कुल लगभग 81 लाखभन्दा बढी विद्यार्थीहरू प्रभावित छन्।
हजुर
विश्वमा 1 अरब 30 करोड जति विद्यार्थी प्रभावित भएको वर्तमान सन्दर्भमा यो विश्वले सोच्नु पर्नेछ।
हजुर
साथसाथै नेपालले अरूले के गरिराखेका छन् त्यो अभ्यास हेरेर तुरुन्तै अब आउने दिनहरूको योजना बनाएन भने यही अवस्थामा यथास्थितिमा बस्यो भने शिक्षालाई शैक्षिक क्षति हुन्छ, त्यसलाई न्यूनीकरण गर्न सकेन। त्यसैले शैक्षिक क्षति कम गर्न अनि यो अहिलेको सेसनलाई निरन्तरता दिनका लागि पनि नेपाल सरकारले अलि ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। र यो अहिलेको यो विश्वमा बन्द भएको बन्दाबन्दीको अवस्थामा विद्यालयहरू सञ्चालन गर्ने, काहीँ सञ्चालन गर्ने निर्देशनहरू जारी भएका छन्।
हजुर
स्थानीय सरकारले विद्यालय सञ्चालन गर पनि भन्छ, टोल टोलमा जाऊ पनि भन्छ। होइन, अहिले त खतरा छ, बन्दाबन्दीको अवस्था छ, त्यसो गर्नु हुँदैन भनेर सङ्घीय सरकारले भन्ने गरेको पनि छ। यो दुविधाको स्थितिमा शिक्षकहरूले काम गर्ने अवस्था छैन, वातावरण छैन। र यो हुँदैन भनेपछि अहिले जबरजस्त ढङ्गले अनि गाउँटोल गएर घर घर गएर शिक्षकले पठन पाठन गर्ने, शिक्षाको गति अगाडि बढाउने अवस्था छैन र यसलाई सहज वातावरण बनाएर लान पर्छ र नेपाल सरकारले गर्नुपर्ने दायित्व, न्यूनतम दायित्व पुरा नगरिकन अहिले यही यथास्थिति छैन। अब सामुदायिक स्कुलहरूको यो अवस्था छ, संस्थागत स्कुलको अवस्था त झनै भयावह देख्छु म। रोजीरोटीको कुरा पनि जोडेर आइराखेका छन् र यी समस्याहरूलाई न्यूनीकरण गर्न र समाधान गर्नका लागि नेपाल सरकारले शिक्षा क्षेत्रमा ध्यान नदिएको हो कि जस्तो लाग्छ। यसलाई करेक्सन गर्दै जान आवश्यकता छ भन्ने मलाई लागेको छ। र यो अहिले यो अनलाइन टेलिभिजन मार्फत या रेडियो शिक्षा मार्फत हामी यो प्रविधिको माध्यमले केही सिकाइमा अगाडि बढिराखेका छौँ।
नमस्कार।
अहिलेको सबैभन्दा उत्तम विकल्प भनेकै यही हो, यो मार्फत अगाडि बढ्ने।
हजुर
र अब यसकै आधारमा शैक्षिक क्षेत्र सत्रलाई निरन्तरता दिन भने कठिन छ। अहिले वर्तमान अभिभावकका गुनासाहरू कम गर्न अनि विद्यार्थीहरूलाई पठन पाठनमा लगाइराख्ने एउटा माध्यम त हो, तर निमुखा, गरिब, कम आम्दानी भएका अभिभावकहरूलाई यसले सम्बोधन गर्न सक्दैन र भौगोलिक विकटताको कारणले अहिले चाहिँ नेटको सुविधा पनि छैन र नेटलाई गाउँ बस्तीमा पुर्याउनु पर्यो, दूर दराजसम्म पुर्याउनु पर्यो, त्यो पहुँच विस्तार गर्नु पर्यो, तालिमको व्यवस्था गर्नु पर्यो अनि कम्प्युटर ल्यापटपको व्यवस्था गर्नु पर्यो, तब मात्रै चाहिँ अहिलेका समस्याहरू समाधान हुन सक्लान्।
हजुर
मैले यो सञ्चार माध्यममा
त्यसो हुँदा त सर तत्कालै त समाधान, त्यसो हुँदा त तत्कालै सरकारले समाधान गर्न सक्ने अवस्था देखिएन नि। जस्तो कोरोना चाहिँ लगभग
होइन,
मङ्सिर पुससम्म जान्छ भनिरहेछ सरकारले। अहिले सरकार अनलाइन शिक्षामा जाने हो भने पनि 4-5 वर्ष त लाउने रहेछ, यसरी नै तपाईँले भनेअनुसार जाने हो भने त।
अहिले अधिकांश विद्यार्थीहरू अभिभावकहरूको आर्थिक अवस्था ज्यादै न्यून छ।
हजुर हजुर
अब अहिले तपाईँ हामी मात्रै यो जुम डाउनलोड गरेर जुम मार्फत अहिले हामी हाम्रो स्तरको, हाम्रो लेभलको जनशक्तिले यसलाई उपयोग गरिराखेको छ भने सर्वसाधारण किसानले जोसँग एउटा रेडियोको व्यवस्था पनि छैन, यो प्रविधि मार्फत शिक्षालाई अगाडि बढाउने र अनि शैक्षिक सत्रलाई निरन्तरता दिने भन्ने कुरा चाहिँ धेरै गाह्रो विषय छ। अहिले कोरोनाको महामारी मात्रै होइन, यस्तो महामारी त अब अरू महामारीहरू पनि आउन सक्दैनन् भन्न सकिन्न।
हजुर हजुर
त्यसैले अरू वैकल्पिक उपाय त सरकारले ल्याउन नै पर्छ। धेरै वर्ष होइन, यो शिक्षा क्षेत्र बढी प्रभावित भएको, स्वास्थ्य क्षेत्र बढी प्रभावित भएको हुनाले यसलाई निराकरण गर्न त अविलम्ब सरकारले यसको लागि योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर बढ्नै पर्छ। ए
र स्थानीय सरकारसँग समन्वय गरेर रेडियो, टिभी, इन्टरनेट सुविधाको पहुँचको आधारमा विद्यार्थीलाई पहिचान गर्ने र सो अनुसारको कक्षा सञ्चालन गर्ने र यो शैक्षिक सत्रलाई चाहिँ लगातार रूपमा लान सकिन्छ भन्ने सरकारले योजनाहरू ल्याउन सक्छ।
हजुर
त्यसका लागि नेपाल शिक्षक सङ्घ इलाम तयार छ, हामी शिक्षकहरू तयार छौँ भन्ने म यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु।
हजुर हजुर
तर सानालाई अनलाइन शिक्षा कति उपयोगी भन्ने विषयमा पनि अर्को तर्क गर्न सकिन्छ, किनभने साना भनेको साना कक्षा अनि कमजोर अभिभावक, आर्थिक क्षमता कम भएका विद्यार्थीहरू अनि साना साना कक्षाका विद्यार्थीहरूलाई यो अनलाइन कक्षा पनि त्यति उपयोगी छ जस्तो लाग्दैन।
हजुर हजुर हजुर
समयको सदुपयोग गर्ने सन्दर्भमा यो उपयोगी नै होला।
हजुर
अब सहरी क्षेत्रमा पनि यो अनलाइनको सुविधा सबैतिर भएको पाइँदैन र नेपाल सरकारले हालै वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको छ।
हजुर हजुर
त्यो निर्देशिकामा विभिन्न उपायहरूको खोजी पनि गरेको छ, विभिन्न उपाय गर्न सकिन्छ भनेर अप्सनहरू पनि दिएको छ र भन्दा बाहिर रहेका विद्यार्थीहरूलाई कन्ट्याक्ट गरी टोल टोलमा शिक्षण गर्ने भन्ने सन्दर्भ पनि छ।
हजुर
इलाम जिल्लामा केही विद्यालयहरूले टोल टोलमा शिक्षा सञ्चालन गरी गर्न सुरु गरेको अवस्था पनि छ।
हजुर हजुर
केही प्राइभेट स्कुलहरूले पनि त्यो प्रक्रिया आरम्भ गरिसकेको अवस्था पनि देखिन्छ। र अब यो कहाँ बढी महामारी फैलिएको छ त्यो पनि सम्भव छ जस्तो लाग्दैन, त्यो दिगो समाधान त्यो पनि हुन सक्छ जस्तो मलाई लाग्दैन।
हजुर
र हरेक विपदले विनाश मात्र निम्त्याउने होइन, त्यसले अवसरको खोजी पनि गराउँछ।
हजुर
अब अहिलेको समय भनेको रिकन्स्ट्रक्सनको समय पनि रहेछ।
हजुर गयो।
यो यसले चाहिँ चुनौती मात्रै होइन, अवसरको सिर्जना पनि गरेको छ। म यसै सन्दर्भमा मलाई अलिकति के भन्नु मन लाग्यो भने सायद सन् 1665तिर होला, मैले छोटो छोटै गरेँ, सन् 1665तिर होला लन्डनमा प्लेगको महामारी हुँदाखेरि
हजुर छोटकरीमा भनिदिनु न सर। हजुर
न्युटन हुन्छ, उहाँलाई अब यो विषयमा थाहा होला। उहाँ आइसोलेसनमा बसेको रहेको समयमा उहाँले चाहिँ त्यो सिद्धान्तको प्रतिपादन गर्नुभयो भने नेपालमै जन्मेका गौतम बुद्धले घर छोडेर घर बाहिर जङ्गलमा गएर आइसोलेसनमा रहेर बुद्धत्व प्राप्त गरेर त्यस्तै नेपालमा हजारौँ बुद्धहरू, गौतम बुद्धहरू अनि न्युटनहरू जन्माउन सकिन्छ।
हजुर
त्यसैले यो अवसरको एउटा अवसर पनि हो, यसलाई अवसरको रूपमा पनि लिनुपर्छ भन्ने मलाई लागेको छ।
हजुर
र विद्यार्थी लगनशील बनाउने अनि शिक्षक अहिले समर्पित हुनुपर्ने, व्यवस्थापन पक्ष जिम्मेवार हुनुपर्ने, अभिभावकहरू उत्तरदायी हुनुपर्ने र प्राज्ञिक वातावरण हुनुपर्छ भन्ने नेपाल शिक्षक सङ्घको ठहर रहेको छ। म यति कुरा भन्दै फेरि आवश्यक परे प्रस्तुत हुने गरी बिदा हुन्छु।
हजुर
धन्यवाद, नमस्कार।
हजुर। अब जुन डोरकुमार सरले उठाउनु भएका कुराहरू एकदम गहन छन् र नेपाल सरकारले गर्न जरुरी पनि छ, तर सम्भावना कतिको छ र कति गर्न सक्छ भन्ने हो। प्रकाश सर, तपाईँलाई कस्तो लाग्छ? छोटकरीमा यो 2 मिनटमै भनिदिनु भयो भने पनि हुन्छ, त्योभन्दा लामो नगइकन।
धन्यवाद माइपोखरी अनलाइन टिभीका सञ्चालकज्यू र यहाँ उपस्थित प्याप्सनका अध्यक्षज्यू लगायत हाम्रो नेपाल शिक्षक सङ्घका जिल्ला अध्यक्षज्यू। ल यहाँ एउटा धेरै कुराहरू त अगाडि डोर सरले राखिसक्नु भएको छ र यी सबै कुराहरूलाई मैले भन्न चाहिनँ र म छोटोमा समय पनि थोरै भएकोले म यहाँ के राख्न चाहन्छु भने जुन अहिले पेन्डामिकको अवस्था छ, कोरोनाले जुन सङ्क्रमित बनाएको छ, यो विश्वलाई नै एउटा आक्रान्त बनाइरहेको अवस्थामा सारा विश्वभरिकै बालबालिकाहरू चाहिँ शिक्षाको ज्योतिबाट वञ्चित भएको अवस्था छ र विकसित देशहरूमा विभिन्न किसिमका अनलाइन कक्षाहरू सञ्चालन गरेर भर्चुअल क्लासहरूको माध्यमबाट पनि शिक्षा दिइरहेको अवस्था छ भने नेपालकै कन्टेक्स्टमा जाने हो भने चाहिँ केही सुविधा सम्पन्न विद्यालयहरूले र माथिल्ला कक्षाहरूमा चाहिँ कलेज लेभलमा र 11, 12 र अरू पनि प्राइभेट स्कुलहरूले केही ठाउँहरू सुविधा सम्पन्न ठाउँका स्कुलहरूले चाहिँ भर्चुअल क्लासहरू सञ्चालन गरेको देखिन्छ र यताकता सामुदायिक विद्यालयहरूले पनि काहीँ काहीँ भर्चुअल क्लासहरू अलिक सुविधा भएका ठाउँहरूमा गरेको देखिन्छ र विशेषतः दुर्गम पहाडी जिल्लाहरू, हिमाली क्षेत्रहरूमा चाहिँ र जहाँ चाहिँ नेटको सुविधा छैन त्यस्तो ठाउँहरूमा चाहिँ बालबालिकाहरूलाई शिक्षा दिने कुरा अहिले जटिल भएको छ। र यसमा चाहिँ मलाई के लाग्छ भने जुन जुन तरिकाले भए पनि यो वैकल्पिक शिक्षा हो, फेस टु फेस शिक्षा जस्तो यो नभए पनि अब अहिलेको पेन्डामिकको सिचुएसनमा चाहिँ बालबालिकाहरूलाई दुई तिनवटा मोडलबाट जान सकिन्छ जस्तो लाग्छ। एउटा राज्यले चाहिँ टेलिभिजन मार्फत शिक्षा दिने, कक्षाहरू सञ्चालन गर्ने, अर्को रेडियो एफएमहरूलाई सञ्चालन गर्ने, त्यसै गरेर तेस्रो चाहिँ भर्चुअल क्लास सम्भव हुने ठाउँहरू चाहिँ भर्चुअल क्लास सञ्चालन गर्ने। र यसमा चाहिँ नेपाल सरकार अनि का जुन सरकारका तिनवटा तहहरू छन्, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार छ, यो तिनटैको सामञ्जस्यमा चाहिँ कोर्डिनेसनको आधारमा चाहिँ यदि बजेटहरू विनियोजन गरेर चाहिँ डिभाइसहरू वितरण गरेर हुन्छ, वाइफाईहरूको नेटको सुविधा गराएर अनि टेलिकमहरूलाई चाहिँ सस्तोमा चाहिँ उपलब्ध गराएर बालबालिकाहरूलाई गराएर गरेको खण्डमा चाहिँ सम्भव होला जस्तो लाग्छ। र यसले पनि 100% नै त सबैलाई सम्बोधन हुन्छ जस्तो लाग्दैन, तर पनि केही नहुनुभन्दा जति सकिन्छ त्यति गरियो भने पनि यसलाई राम्रो हुन्छ जस्तो लाग्छ। र त्यो तरिकाले अगाडि बढ्न सक्यो भने चाहिँ केही होला कि। र यो चाहिँ नेपाल सरकारका तिनै तहका सरकारहरूको चाहिँ सहकार्यमा अगाडि बढ्यो भने चाहिँ सम्भव होला जस्तो लाग्छ। नत्र भने चाहिँ अब सबै गरिबीको रेखामुनि रहेका हरेक बालबालिकाहरूलाई जुन दुर्गम ठाउँमा छन्, नेटको सुविधा छैन, रेडियो टिभी पनि सबै काममा छैन, त्यसैले गर्दा चाहिँ जटिल छ। र अब सरकारले नि केही सोच विकास गर्यो भने र अनि शिक्षकहरूलाई पनि तालिमको व्यवस्था गरिदिने, जस्तै अनलाइन कक्षाहरू सञ्चालन गराउने, रेडियोबाट एफएमबाट सञ्चालन गर्ने। जस्तै हामीले इलामकै कन्टेक्समा हेऱ्यौँ भने इलाम नगरपालिका गाउँपालिकामा मैले यो सञ्चालन भइरहेको छु। यसमा पनि अब यथेष्ट रूपमा अब एउटा विषयको 2 पिरियड 3 पिरियड गरेर हुँदैन, यसलाई दैनिक रूपले चाहिँ बजेट प्रस्ताव छुट्याएर चाहिँ दिनै चाहिँ महिनौसम्म चाहिँ यो पेन्डामिक हुन्जेलसम्म चाहिँ सञ्चालन गर्न सक्यो भने र हरेक विषयहरूको हरेक दिन सञ्चालन गर्न सक्यो भने चाहिँ केही न केही भए पनि बालबालिकाहरू यसबाट लाभ लिन सक्छन्। नत्र भने चाहिँ अब यसबाट चाहिँ एक खालको मोनोटोनसको स्थिति सिर्जना हुने देखिन्छ र बालबालिकाहरूको शैक्षिक सत्र पनि लस्ट हुने अवस्थामा देखिरहेको छु। त्यसैले गर्दा समयमै नेपाल सरकारले यसमा केही तनाव भएर केही योजनाहरू ल्याउनु जरुरी छ। र त्यसो गरेर यसलाई चाहिँ भर्चुअल क्लास अनि रेडियो टिभी अनि सबैलाई चाहिँ सञ्चालन गरेको खण्डमा र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब डिस्टेन्स दूरी कायम गरेर चाहिँ सानो सानो समूहहरू बनाएर चाहिँ कार्यक्रमहरू पनि क्लासहरू सञ्चालन गर्न सकिन्छ। जस्तै विशेष गरेर चाहिँ हाम्रो थोरै थोरै विद्यार्थी भएको हिमाली जिल्लाहरू भए, पहाडी जिल्लाहरू भए, जहाँ सङ्क्रमणको छैन त्यस्तो ठाउँमा चाहिँ उनीहरूलाई डिस्टेन्स कायम गरेर चाहिँ सानो सानो समूहमा चाहिँ घुम्ती विद्यालयहरू जस्तो सानो सानो चाहिँ गरेर पनि केही फल हुन्छ जस्तो लाग्छ।
मैले पनि त भोट जानुपर्छ नि, भोट जानुपर्छ नि, भोट जानुपर्छ।
यसरी अगाडि बढेको खण्ड
मेरो कुन्तीहरूले मेरो भुन्टुले भोट चाहिँ दुईजना
मलाई धन्यवाद।
प्रकाश सरले पनि लगभग डोरकुमार सरको जस्तै सरकारले गर्न सक्यो भने गर्छ सम्पूर्ण कुराहरू गरेर भन्नुभयो।
दुईजना
जस्तो अहिले प्याप्सन इलामले केही गरिरहेछ, कतै सञ्चालन गरिरहेछ र प्याप्सन नेपालले पनि टेलिभिजन कक्षाहरू सञ्चालन गरिरहेछ।
होइन खान्छु गाडी आउँछ। हुन्छ।
यसले कस्तो प्रभाव पारिरहेछ र यो गर्दाखेरि विद्यार्थीहरूले के भनिरहेछन् अहिले र कसरी जान सकिन्छ जस्तो लाग्छ विकास सर?
हजुर, धन्यवाद। म अलिकति धेरै ढिलो पनि जोडेँ। म अलिकति आफ्नो गृह स्थानबाट आज झापा जिल्ला चन्द्रगढी विशेष कारणवश म झरेकोले गर्दाखेरि समय अलिकति मैले मिलाउन सकिनँ, क्षमा पनि चाहन्छु। मैले सबै आदरणीय डोरकुमार सर, प्रकाश सरका कुराहरू राम्रोसँग सुन्न पनि सकिनँ। मेरो आवश्यकता कति सुनिएको छ मलाई सन्देह छ कि मैले मेरा कुराहरू स्पष्टसँग राख्न र सुनाउन सक्छु कि सक्दिनँ। मलाई यो कार्यक्रमको आयोजक सञ्चालक मित्रले मलाई सुझाउनु पनि हुनेछ भन्ने मलाई लाग्दछ।
हजुर, सुनिरहेछ।
सायद विषयवस्तुहरू एउटै हो, सबैका सोच पनि त्यति फरक छ जस्तो लाग्दैन।
हजुर हजुर
डोरकुमार सरले प्रकाशले राखेका कुरामा सायद समग्रमा हाम्रो ठुलो सङ्कटबाट गुज्रिराखेको परिस्थिति छ। जब अर्थ नै चाहिँ सबै कुरा चाहिँ डमाडोल हुन्छ भने त्यो संस्था अगाडि कसरी चल्छ चल्दैन भन्ने कुराहरू सबैले सोच्नुपर्ने कुराहरू पनि हो। तथापि हामी जिम्मेवार भएर चाहिँ वैशाख महिनादेखि नै वैकल्पिक शिक्षाबाट केही न केही प्रयत्न गर्न पर्ला, किनभने यो लकडाउनको परिस्थिति कहिलेसम्म टुङ्गेला भन्ने कुराको निर्कल हुन नसकेपछि हामीले प्रयत्नहरू करिब करिब वैशाखको अन्तिम साताबाटै सुरु गऱ्यौँ। त्यति बेला तत्कालीन अवस्थामा सरकारले त्यसलाई सम्बोधन गर्न सकेन हाम्रा मागलाई, अथवा सरकारले त्यसलाई चाहिँ कुनै आधिकारिकता दिने किसिमको सोच पनि राखेन, उल्टै हतोत्साहित गर्ने किसिमको ढङ्गबाट एक खालको निर्देशन जारी पनि भयो।
हजुर हजुर
तथापि अन्त्यमा असार 1 गतेबाट वैकल्पिक प्रणालीबाट शिक्षालाई जोड्ने भन्ने प्रयत्न फेरि राज्यबाट आएपछि त्यसले हामीलाई केही साथ र सहयोग पुगेको हो भन्ने लाग्छ। आइपुगेको रूपले चाहिँ अत्यन्त चरम सङ्कटको परिस्थितिमा गुज्रिरहेका छौँ।
हजुर
यी सबै कुराहरूको व्यवस्थापनहरू गर्न सकेनन् भने यो वैकल्पिक प्रणालीबाट अगाडि बढ्न सक्ने परिस्थिति पनि हामीसँग छैन। तर जहाँसम्म हामीले जे जे गरेका छौँ, अहिले गरेका कुराहरूमा हामीले स्थानीय स्तरमा गर्ने प्रयत्नहरू पनि गरेका छौँ, राष्ट्रिय स्तरबाट पनि केही कार्यक्रमहरू अगाडि आएको छ। अहिले नयाँ एउटा जरुरी भयो, यो पहुँचमा पुर्याउने जिम्मेवारी कस कसको हो? विद्यालयको मात्र हो, अभिभावकको मात्र हो या सबैको हो? यो विषयमा गम्भीर हुन पर्ने हुन्छ। त्यसमा पनि विशेष भूमिका कसको रहनुपर्छ? किनभने हामीले सबै व्यवस्थापन गर्ने क्षमता त हामीले त राख्दैनौँ। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न के जस्तो लाग्छ भने हामी यो परिस्थितिमा कहिलेसम्म रहन्छौँ?
हजुर
यसको लागि कसले ठोस रूपमा चाहिँ सोच्न पर्ने, बोल्न पर्ने, निर्देशन जारी गर्न पर्ने? हामी त अहिलेसम्म राज्यकै भर परेको अवस्था छौँ, किनभने कोभिड-19 को अवस्था कति अगाडिसम्म जान्छ भन्ने कुरा त हामीले भन्नै सक्दैनौँ, निर्कल गर्नै सक्दैनौँ।
हजुर
तर यस्तै परिस्थितिबाट अगाडि बढिराख्ने हो भने 3 महिना बितिसक्यो, अब अर्को 3 महिना बितेपछि यो सेसन मलाई लाग्छ पूर्ण रूपमा प्रभावित भएपछि हाम्रा बालबालिकाहरूको एक शैक्षिक सत्र नै प्रभावित हुने खतरा आइलागेकोले गर्दाखेरि अब नेपाल सरकारले अत्यन्त गम्भीर भएर सोच्नुपर्छ। अहिलेसम्म चाहिँ एक प्रकारले झारो टार्ने हिसाबले वैकल्पिक प्रणाली भनिएको छ। मैले फेरि पनि यहाँ जोड्न चाहन्छु के भने वैकल्पिक प्रणाली असार 1 गतेबाट जोड्ने भन्ने, तर स्थानीय सरकारमा बजेट चाहिँ असारको अन्तिमबाट आएर अनि त्यसको खर्च व्यवस्थापन गर्नको लागि चाहिँ हतार हतार कार्यक्रम उत्पादन गर्नुपर्ने अहिलेको परिस्थिति हामीले इलाम नगरपालिकाको सन्दर्भमा देखिरहेका छौँ।
हजुर हजुर
यस्तै ढङ्गबाट कार्यक्रमहरू बन्दै जाने हो भने खासै यसले रिजल्ट दिन्छ भन्ने लाग्दैन। र अब एउटा इम्पोर्टेन्ट पोइन्ट के लाग्छ भने हो, हामी वैकल्पिक प्रणालीबाट स्कुललाई फिजिकली लगाए जस्तो किसिमको रिजल्ट हासिल गर्न सक्दैनौँ। यसका धेरै अप्ठ्याराहरू छन्। यसलाई चाहिँ हामीले अहिले तत्कालको रूपमा चाहिँ एउटा विकल्प मात्रै मानेका हो र त्यो विकल्पमा हाम्रो चाहिँ बाध्यता रहिरहने हो भनेदेखि एक शैक्षिक सत्रलाई जोगाउनका निमित्त यसलाई सशक्त रूपमा चाहिँ अगाडि लिएर जानको लागि नेपाल सरकारले विशेष कार्यक्रम लिएर आउनै पर्छ।
हजुर
यो अहिले कार्यविधि जुन बनाइएको छ यसले पुग्दैन भन्ने लाग्छ। अब विद्यार्थी अभिभावकहरूको समस्या यति बेला पहिचान हामी गर्दैछौँ र प्याप्सनले पनि के ठहर गरिसकेका छ भने हामीले यसमा 50% विद्यार्थीलाई पनि जोड्न सकेको अवस्था रहेकै छैन।
हजुर
अब यहाँभित्र अरू अनगिन्ती समस्याहरू छन्, त्यो मैले भनिराख्दाखेरि समय अभाव होला, सबै कुरा अगाडि पनि आइसकेको छ। तर बाध्यात्मक अवस्थामा हामी फिजिकल विद्यालय अझै पनि चलाउन सक्दैनौँ भन्ने कुरा राज्यको रहिरहन्छ भने चाहिँ अब यसलाई प्रभावकारी बनाउनको लागि राज्यले एक नम्बरमा चाहिँ एउटा अभिभावकीय र नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ र अब बाँकी सबैको विद्यालय सञ्चालकको, विद्यालयको, शिक्षकको, विद्यार्थीको, अभिभावकको, समाजको सबैको भूमिकामा यसलाई केही न केही हदसम्म यसलाई परिणाममुखी बनाउनेतर्फ जानुपर्छ। तर अब अहिले भर्खर सुनिएको छ विद्यालय सञ्चालनको लागि एउटा कार्यविधि चाहिँ शिक्षा मन्त्रालयले बनाएको छ। त्यो कार्यविधिले क्रमशः विद्यालयहरू चाहिँ सुरक्षित स्थानबाट चाहिँ क्रमशः खुल्दै लाने हो कि भन्ने कुराहरू पनि आएका छन्।
हजुर
अब त्यो कति सम्भावना छ त्यो चाहिँ किनभनेदेखि मलाई लाग्छ स्वास्थ्यका विज्ञहरू र कोरोनाको अबको अवस्था कस्तो बनेर जान्छ भन्ने कुरासँग त्यो अत्यन्त महत्त्वपूर्ण छ होला भन्ने लाग्छ। यदि यो महिना 2-4 महिना यस्तै परिस्थितिबाट जाने हो भने अब वैकल्पिक प्रणालीबाट आएको कार्यविधिलाई सशक्त रूपमा जोड्नको लागि 2-4वटा कुराहरू राज्यले गर्नुपर्छ। सबैभन्दा प्रमुख कुरा भनेको पूर्वाधार। पूर्वाधार भनेको अभिभावक र विद्यार्थीलाई इन्टरनेट एक्सेसभित्र ल्याउनको लागि के सुविधा दिन सक्छ स्थानीय सरकार मार्फत, त्यो कार्यक्रम सशक्त रूपमा आउनुपर्छ। त्यो विद्यालय या सञ्चालक या शिक्षकले गर्न सक्ने या अभिभावकले चाहेर पनि गर्न सक्ने कुरा रहँदैनन्, किनभने हामीसँग धेरै विकट ठाउँहरू छन्, त्यस्ता दूरदराजका ठाउँहरू पनि छन् जहाँ विद्यार्थीहरूले अभिभावकले चाहँदा चाहँदै पनि जोड्न सक्नुहुन्न।
हजुर
त्यो काम सरकारले नेतृत्वदायी ढङ्गबाट गर्नुपर्छ। त्यो भयो भने केही हदसम्म यसलाई सफल बनाउनको लागि हामी सबैजनाको प्रयत्न पनि सायद सार्थक बन्न सक्छ भन्ने लाग्छ। दोस्रो कुरा, यो नै एउटा अब औपचारिक शिक्षाको रूपमा यो शैक्षिक सत्रको रूपमा लिन पर्ने परिस्थिति यदि हो भने राज्यले त्यो बोल्नु पनि पर्यो। त्यो भनिसकेपछि अभिभावकले पनि यसलाई महत्त्वका साथ दिनुहुन्छ। अभिभावकले, विद्यार्थीले र शिक्षक विद्यालय सबैले लिने भएकोले गर्दाखेरि अनलाइन कक्षालाई नै अब औपचारिक शिक्षाको रूपमा मानेर एक शैक्षिक सत्रलाई जोगाउनु पर्ने, बचाउनु पर्ने भन्ने सोच सबैको जागृत भयो भने यसलाई अलिक बढी इमान्दारपूर्वक, अलिक चाहिँ सक्रियतापूर्वक र यसमा जोडतोड सबैको पनि मिल्छ भन्ने लाग्छ। अहिले त हामीलाई के लागिरहेको छ भने शैक्षिक सत्र सुरु भएकै छैन भन्ने हामीले ठहर गरिरहेका छौँ।
हजुर
जुन दिनदेखि फिजिकल विद्यालयहरू लाग्छ तब मात्रै शैक्षिक सत्र सुरु हुन्छ भन्ने ढङ्गबाट अहिले सक्नेले, चाहनेले, हुन सक्नेले मात्रै यसमा जोडिएको छ र यसलाई इमान्दारपूर्वक पनि जोडिएको छैन होला। काहीँ यसमा धेरै समस्याहरू भएकोले गर्दाखेरि यो समस्याहरूलाई समाधान गर्न नसकेर होला। र मैले जोडका साथै के भन्नु छ, अब राज्यले एउटा स्पष्ट निर्णय गर्ने बेला भइसकेको छ कि यो शैक्षिक सत्र यसरी नै जाने भएको भने वैकल्पिक प्रणाली अझै सशक्त बनाउन लागि 1 2 3 4 के के गर्नुपर्छ त्योतर्फ लाग्न पर्यो। केही नगरिकन चुप्पो लागेर बस्नुभन्दा यो एक नम्बरमा सरकारले स्पष्ट के छ भने फिजिकली स्कुल लाउन सक्ने चान्सेस छ एक महिनाभित्र 2 महिना भनेदेखि त्यो स्टेप वाइज सरकारले चाहिँ त्यसको रणनीति बनाउनु पर्यो। कसरी सकिन्छ? एकैचोटि सबैतिर सकिँदैन भने सुरक्षित स्थानहरू कहाँ कहाँ हो पहिचान गरेर त्यहाँबाट सुरुवात गर्दै गर्दै जानुपर्छ र फिजिकली लाउने प्रयत्नमा जुट्नु पर्यो। यदि त्यो सम्भावना छैन, फिजिकली स्कुल लाउनेले यसपालि खासै यो सेसनलाई जोगाउन सक्दैन भन्ने सरकारले सोच्ने भयो भने वैकल्पिक शिक्षालाई अब के के समस्या छन्, कहाँ कहाँ कुन कुन ढङ्गले समाधान गर्छ, कस कसको के के रोल हो, त्यो रोललाई एकदम सरकारले चाहिँ एड्रेस गर्ने गरिकन नीति नियम बनाएर चाहिँ अगाडि बढ्न पर्छ भन्ने लाग्छ। हामीले हाम्रो ढङ्गबाट गरेको प्रयत्न यो चाहिँ एक प्रकारले भन्ने हो भने अहिले तत्कालमा के गरौँ है भन्ने हिसाबले गरिएको कार्यक्रम मात्रै हो, यसले खासै त्यस्तो ठोस परिणाम दिनै सक्दैन।
हजुर, सरकार अग्रपन्थीमा आउनुपर्छ भन्ने अन्तिम विकल्प हो।
एकदमै हो। र अहिले तत्कालको अब लेटेस्ट एउटा इन्फर्मेसन पनि म आफूले अपडेट त भएको छुइनँ, एउटा प्याप्सन र एनटिसीको बिचमा यो त सरकारले गर्न सक्छ, एउटा प्याप्सन जस्तो संस्थाले त गर्न खोजिराखेको छ भने सरकारले गर्न पर्ने त यो त सयौँ गुणा बढी हो नि त।
हजुर
प्याप्सन र एनटिसीको बिचमा एउटा सम्झौता भएर विद्यार्थीलाई सहज रूपमा ई लर्निङ, प्याप्सन ई लर्निङको प्याकेज प्रोभाइड गर्ने हिसाबले एउटा एग्रिमेन्ट भएको छ। हामीलाई सायद आज भोलिमा त्यो जानकारी आउँदैछ र विद्यार्थी र अभिभावकलाई त्यो कोड प्रोभाइड गरेपछि सरल र सहज ढङ्गले त्यो ई लर्निङमा उनीहरूलाई जोड्नको लागि यो काम हुँदैछ। भनेपछि सरकारले चाहँदाखेरि नहुने होइन, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले चाहिँ यसलाई सिरियसली लिने हो भने उहाँहरूले के गर्न सक्नुहुन्छ र वैकल्पिक शिक्षामा हामीले केही न केही फड्को मार्न सक्छौँ। किनभने अघि डोर कुमार सरले भने जस्तो लाग्छ कोभिड-19 मात्रै होइन, यो त विगतमा पहिला भविष्यमा पनि केही भएको रहेछ, सयौँ वर्ष अगाडिको इतिहास हामीले सुन्दैछौँ भने अब यस्तो परिस्थितिहरूबाट गुज्रिरहँदाखेरि विद्यालयको शिक्षालाई निरन्तरता दिने हो भनेदेखि अब विद्यालयलाई त्योतर्फ रूपान्तरण गर्नको लागि पनि यो एउटा चाहिँ तपाईँको एउटा टर्निङ पोइन्ट हो, त्यसरी सरकारले लिनुपर्छ भन्ने लाग्छ। तर फेरि पनि अन्तिममा के जोड्नै चाहन्छु भने फिजिकल्ली हामीले जुन ढङ्गबाट स्कुल अहिलेसम्म चलाएको छौँ त्यसको सम्पूर्ण विकल्प चाहिँ यो वैकल्पिक प्रणाली हुनै सक्दैन। यति भन्न चाहे। हस्, धन्यवाद।
हजुर, धन्यवाद सर। अब सरकार अग्रपन्थीमा आएर अगाडि के के गर्नुपर्छ, वैकल्पिक शिक्षा कसरी अगाडि बढाउने भन्ने कुराहरू सम्पूर्ण सरहरूको त्यही देखियो। अलिकति भूषण सर, सबै कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? यो वैकल्पिक शिक्षाको लागि सरकार अग्रपन्थीमै आउनुपर्छ या पर्दैन, यसलाई प्रष्ट पारिदिँदै कार्यक्रमको लगभग लगभग बिट मारिदिन हुन पनि अनुरोध गर्दछु म भूषण सरलाई।
प्रब्लम एउटा र त्यसको सल्युसन, र सल्युसनभित्र रहेर मैले योभन्दा अगाडि पनि भनिसकेको हामी तिनवटा स्टेप्सलाई चाहिँ फलो गर्नु, सर्भाइभल, रिभाइभल र रिबाउन्सको स्टेप्सलाई फलो गरिकन जानुपर्छ भन्ने कुरो हो। र त्यसमा पनि सर्भाइभल र रिभाइभलभित्र पसेर आफूले काम गर्नुपर्दा जब जब नि हामीसँग रहेको अहिले मेथड भनेको ट्रायल एन्ड एरर मेथड हो। जस्तो मलाई मेरो आफ्नो व्यक्तिगत बुझाइ थियो त्यस्तो, त्यसले गर्दाखेरि ट्रायल एन्ड एरर मेथडबाट चाहिँ अब जस्तो वैकल्पिक शिक्षा दिने, जस्तै अब यहाँनिर रेस्पोन्सिबिलिटीको कुरा।
केही नगरिकन चुप्पो लागेर बस्नुभन्दा यो एक नम्बरमा सरकारले स्पष्ट के छ भने फिजिकली स्कुल लाउन सक्ने चान्सेस छ एक महिनाभित्र 2 महिना भनेदेखि त्यो स्टेप वाइज सरकारले चाहिँ त्यसको रणनीति बनाउनु पर्यो।
माइपोखरी न्युजको यो छलफलमा जोडिनु भएको तपाईँहरू र एउटा महत्त्वपूर्ण शिक्षा सम्बन्धी छलफल गरिदिनु भयो। यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै आजको छलफल यहीँ समाप्त भएको घोषणा गर्दछु।
कसरी सकिन्छ? एकैचोटि सबैतिर सकिँदैन भने सुरक्षित स्थानहरू कहाँ कहाँ हो पहिचान गरेर त्यहाँबाट सुरुवात गर्दै गर्दै जानुपर्छ र फिजिकली लाउने प्रयत्नमा जुट्नु पर्यो।
यति बेर सुनेर साथ दिनुभएकोमा, हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानल सब्सक्राइब गरिदिएर अन्य विभिन्न विषयका छलफलहरू, बहसहरू र विभिन्न मनोरञ्जनात्मक कुराहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु।
यदि त्यो सम्भावना छैन, फिजिकली स्कुल आउनेले यसपालि खासै यो सेसनलाई जोगाउन सक्दैन भन्ने सरकारले सोच्ने भयो भने वैकल्पिक शिक्षालाई अब के के समस्या छन्, कहाँ कहाँ कुन कुन ढङ्गले समाधान गर्छ, कस कसको के के रोल हो, त्यो रोललाई एकदम सरकारले चाहिँ एड्रेस गर्ने गरिकन।